नमस्कार, लेसन 13 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 13 को ग्रामरमा हामी ताई फर्मको बारेमा पढ्नेछौँ भने अन्य केही महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पनि पढ्नेछौँ। सुरुवात चाहिँ हामी ताई फर्मबाट गर्नेछौँ। ताई फर्म भनेको के हो भन्नाले ताई फर्म भनेको चाहिँ चाहना, जस्तै केही गर्ने चाहना हुनु, केही गर्न मन छ अथवा केही खान मन छ अथवा कतै जान मन छ, यस्ता चाहना भएका कुराहरू चाहिँ ताई फर्ममा युज हुन्छ। होसी, होसी भनेको चाहिँ चाहना, यो चाहिँ ई एक्जेक्टिभ हो। हामीहरूले लेसन 9 मा नै गा पार्टिकल के केमा प्रयोग हुन्छ भनेर पढिसकेका छौँ। इमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, ज्योजु, हेता र होसी यिनीहरूमा चाहिँ गा पार्टिकल लाग्छ भनेर पढिसकेका छौँ। होसी अर्थात् चाहना, यसमा पनि गा पार्टिकलको प्रयोग हुन्छ। अब यसको हामी प्रयोग गर्ने स्ट्रक्चरलाई पनि हेर्नेछौँ। नाउन अब्जेक्ट गा होसी देश, नाउन अथवा अब्जेक्ट प्लस गा होसी देश। यसमा चाहिँ नाउन अथवा अब्जेक्ट प्लस गा होसी देश यो स्ट्रक्चर प्रयोग गरिन्छ। अब हामी यसलाई उदाहरणमा सेन्टेन्स बनाएर पनि हेर्नेछौँ। यहाँ उदाहरणमा छ वातासिवा केइताइगा होसी देश। वातासिवा केइताइगा होसी देश भनेको म चाहिँ मोबाइल चाहन्छु। अब यसलाई नेगेटिभमा बनाउनु पर्यो भने चाहिँ वातासिवा केताइगा होसी कुनाइ देश, म चाहिँ मोबाइल चाहन्न। त्यस्तै यहाँ अर्को उदाहरण छ वातासिवा होनगा होसी देश। वातासिवा होनगा होसी देश भनेको म चाहिँ किताब चाहन्छु। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने वातासिवा होनगा होसी कुनाइ देश, म चाहिँ किताब चाहन्न। होसीको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा कुनाइ देश। त्यस्तै अब म चाहिँ नयाँ जुत्ता चाहन्छु भन्नु पर्यो भने वातासिवा आतारासी कुचुगा होसी देश। वातासिवा आतारासी कुचुगा होसी देश, म चाहिँ नयाँ जुत्ता चाहन्छु। त्यस्तै अब म चाहिँ घर चाहन्छु भन्नु पर्यो भने वातासिवा उचिगा होसी देश। वातासिवा उचिगा होसी देश भनेको म चाहिँ घर चाहन्छु। त्यस्तै अब हामीले अर्को बनाउनु पर्यो भने जस्तै म चाहिँ जापानको भिसा चाहन्छु भन्नु पर्यो भने वातासिवा निहोनो बिजागा होसी देश। वातासिवा निहोनो बिजागा होसी देश भनेको म चाहिँ जापानको भिसा चाहन्छु। हामीहरूले यो ताई फर्मलाई सेन्टेन्समा बनाएर त हेऱ्यौँ, अब यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ नान भनेको चाहिँ के, अब के चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ नानीगा, नानीगा होसी देशका के चाहनुहुन्छ। यसलाई पनि हामी उदाहरणबाट हेरौँ। यहाँ छ आनातावा नानीगा होसी देशका। आनातावा नानीगा होसी देशका भनेको तपाईँ चाहिँ के चाहनुहुन्छ। अब म किताब चाहन्छु भन्नु पर्यो भने वातासिवा होनगा होसी देश, म चाहिँ किताब चाहन्छु। त्यस्तै म चाहिँ नयाँ जुत्ता चाहन्छु भन्नु पर्यो भने वातासिवा आतारासी कुचुगा होसी देश, म चाहिँ नयाँ जुत्ता चाहन्छु। यसरी नै हामीहरूले ताई फर्मको सेन्टेन्स र यसको क्वेसन फर्महरू बनाउन सकिन्छ। त्यस्तै अब हामी एचभी प्लस ताइदेशको बारेमा पढ्नेछौँ। यो एचभी प्लस ताइदेश भनेको चाहिँ न चाहन्छु, जस्तै खान चाहन्छु, बस्न चाहन्छु, काम गर्न चाहन्छु, यस्ता नचाहन्छु भन्दाखेरि चाहिँ एचबी प्लस ताइदेशको प्रयोग हुन्छ। यो एचबी प्लस ताइदेश पढ्नुभन्दा अगाडि एचबी भनेको के हो त्यसको बारेमा हेर्नेछौँ। यो एचबी अर्थात् हाफ वर्बको बारेमा हामीले लेसन 6 मा नै पढिसकेका छौँ, तर पनि अब हामी केही रिभिजन चाहिँ गर्नेछौँ। कुनै पनि भर्बमा भएको मासलाई हटाएर बाँकी रहेको अक्षरलाई चाहिँ एचबी अर्थात् हाफ भर्ब भनिन्छ। जस्तै अब हामी एउटा उदाहरणबाट हेर्नेछौँ। हामीहरूले यहाँ उदाहरणको लागि ताबेमास भर्बलाई लिएका छौँ। हामीहरूले माथि भनेका थियौँ कुनै पनि भर्बको मासलाई हटाएर बाँकी रहेको अक्षर चाहिँ एचबी अर्थात् हाफ भर्ब हो भनेर भनेका थियौँ। ताबेमासको एचबी चाहिँ ताबे मात्र हो।
ताबेमासको अन्तिममा रहेको मासलाई हटाएर बाँकी रहेको अक्षर ताबे। यसरी नै हामीहरूले जुनसुकै भर्बहरूलाई पनि हामीहरूले एचबीमा बनाउन सकिन्छ। कुनै पनि भर्बहरूको मासलाई हटाएर बाँकी रहेको अक्षर चाहिँ एचबी हो। अब हामी नचाहन्छु अर्थात् एचबी प्लस ताइदेशपट्टि फर्कनेछौँ। यहाँ हामीले इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ चाहिँ जान्छु। अब इकिमासको एचबी चाहिँ इकी मात्र। अब जान चाहन्छु भन्नु पर्यो भने इकिताइदेश, जान चाहन्छु। त्यस्तै अर्को छ नोमिमास। नोमिमास भनेको चाहिँ पिउँछु। अब यसको एचबी चाहिँ नोमी, पिउन चाहन्छु भन्नु पर्यो भने नोमिताइदेश, पिउन चाहन्छु। त्यस्तै अर्को भर्ब छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमासको एचबी चाहिँ ताबे, खान चाहन्छु भन्नु पर्यो भने ताबेताइदेश, खान चाहन्छु। अब हामी यो नचाहन्छुलाई सेन्टेन्समा पनि बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ वातासिवा निहोन ए इकिताइदेश। वातासिवा निहोन ए इकिताइदेश भनेको म चाहिँ जापानतिर जान चाहन्छु। त्यस्तै यहाँ अर्को सेन्टेन्स छ वातासिवा कोही हो नोमिताइदेश। वातासिवा कोही हो नोमिताइदेश भनेको म चाहिँ कफी पिउन चाहन्छु। त्यस्तै अब हामी अर्को पनि सेन्टेन्स बनाउने छौँ। यहाँ छ वातासिवा इमा गोहानो ताबेताइदेश। वातासिवा इमा गोहानो ताबेताइदेश भनेको म चाहिँ अहिले खाना खान चाहन्छु। त्यस्तै अब हामी एचबी प्लस ताकुनाइदेश नचाहन्नको बारेमा पढ्नेछौँ। अघि चाहिँ हामीले एचबी प्लस ताइदेशको बारेमा पढ्यौँ भने अब हामी एचबी प्लस ताकुनाइदेशको बारेमा पढ्नेछौँ। एचबी प्लस ताइदेश चाहिँ पोजिटिभ फर्म हो भने एचबी प्लस ताकुनाइदेश चाहिँ नेगेटिभ फर्म हो। यसमा पनि हामीले इकिमास भर्बलाई लिएका छौँ। इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासको एचबी चाहिँ इकी, जान चाहन्न भन्नु पर्यो भने इकिताकुनाइदेश। इकिताकुनाइदेश भनेको जान चाहन्न। त्यस्तै अर्को भर्ब छ नोमिमास। नोमिमास भनेको चाहिँ पिउँछु। नोमिमासको एचबी चाहिँ नोमी। अब पिउन चाहन्न भन्नु पर्यो भने नोमिताकुनाइदेश। नोमिताकुनाइदेश भनेको चाहिँ पिउन चाहन्न। अर्को भर्ब छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। ताबेमासको एचबी चाहिँ ताबे। अब खान चाहन्न भन्नु पर्यो भने ताबेताकुनाइदेश। ताबेताकुनाइदेश भनेको चाहिँ खान चाहन्न। अब हामी एचबी प्लस ताकुनाइदेशको प्रयोग गरेर सेन्टेन्स पनि बनाउने छौँ। यहाँ उदाहरणमा छ वातासिवा निहोन ए इकिताकुनाइदेश। वातासिवा निहोन ए इकिताकुनाइदेश भनेको म चाहिँ जापानतिर जान चाहन्न। यिनीहरू चाहिँ ताई फर्मको नेगेटिभ इकिताकुनाइदेश, म चाहिँ जापानतिर जान चाहन्न। त्यस्तै यहाँ अर्को छ वातासिवा कोही हो नोमिताकुनाइदेश। वातासिवा कोही हो नोमिताकुनाइदेश भनेको म चाहिँ कफी पिउन चाहन्न। त्यस्तै यहाँ अर्को उदाहरण छ वातासिवा इमा गोहानो ताबेताकुनाइदेश। वातासिवा इमा गोहानो ताबेताकुनाइदेश भनेको म चाहिँ अहिले खाना खान चाहन्न। यसरी नै हामीहरूले अन्य भर्बहरूलाई पनि नचाहन्छु र नचाहन्नमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अब हामी अर्को पढ्नेछौँ एचबी प्लस नि को लागि, यसको बारेमा पढ्नेछौँ। यो को लागि चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि खाना खानको लागि रेस्टुरेन्टतिर जान्छु अथवा जापान जानको लागि जापानिज भाषा पढ्छु, फिल्म हेर्नको लागि फिल्म हलतिर जान्छु, यस्ता को लागिको प्रयोग गर्नुपर्दा यसको प्रयोग हुन्छ। यसमा पनि हामीले इकिमास भर्बलाई लिएका छौँ। इकिमासको अर्थ जान्छु। अब इकिमासको एचबी चाहिँ इकी। अब जानको लागि भन्नु पर्यो भने चाहिँ इकिनी, जानको लागि। त्यस्तै यहाँ अर्को छ नोमिमास। नोमिमास भनेको पिउँछु। अब नोमिमासको एचबी चाहिँ नोमी। अब पिउनको लागि भन्नु पर्यो भने नोमिनी, पिउनको लागि। त्यस्तै यहाँ अर्को छ ताबेमास। ताबेमास भनेको खान्छु। ताबेमासको एचबी चाहिँ ताबे। अब खानको लागि भन्नु पर्यो भने ताबेनी, खानको लागि। जानको लागि भन्दा इकिनी, पिउनको लागि भन्दा नोमिनी, खानको लागि भन्दा ताबेनी। यसलाई पनि हामी सेन्टेन्समा बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ वातासी वा निहोने इकिनी निहोनको बेन्क्यो सितेमास। वातासी वा निहोने इकिनी निहोनको बेन्क्यो सितेमास भनेको म चाहिँ जापानतिर जानको लागि जापानी भाषा अध्ययन गर्दैछु। त्यस्तै यहाँ अर्को उदाहरण छ वातासी वा कोही ओ नोमिनी रेसुतोरान ए इकिमास। वातासी वा कोही ओ नोमिनी रेसुतोरान ए इकिमास। म चाहिँ कफी पिउनको लागि रेस्टुरेन्टतिर जान्छु। त्यस्तै यहाँ अर्को उदाहरण छ वातासी वा गोहानो ताबेनी उचिए खारिमास। वातासी वा गोहानो ताबेनी उचिए खारिमास भनेको म चाहिँ खाना खानको लागि घरतिर फर्कन्छु। यसरी नै हामीहरूले अन्य भर्बहरूको प्रयोग गरेर को लागि भनेर सेन्टेन्स बनाउन सकिन्छ। आजको लेसनमा यति नै। फेरि हामी अर्को लेसन लिएर आउनेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।